Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आज हिमाज रमाइलो कुराकानी गर्नको लागि मैले एकजना अतिथि निम्ताएकी छु। उहाँ हुनुहुन्छ पप गायीका अनु गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
एल्बमहरू निकाल्दै हुनुहुन्छ, निस्किरहेका छन्, व्यस्तता बढिरहेछ।
हजुर हजुर, त्यस कामको सिलसिलामा छु अहिले म, एल्बमकै सिलसिलामा अलिकति बिजी।
हालसम्म कतिचोटि एल्बम निकाल्नुभयो?
मेरो अहिलेसम्म जम्मा दुईवटा मात्रै हो, दुईवटा अहिलेसम्म दुईवटा हुन्छ।
दुईटा। एउटा एल्बममा कतिवटा गीत समावेश गर्नुभएको छ?
पहिलाको चाहिँ मैले एउटा एल्बममा 8वटा राखेको थिएँ, अनि अहिलेको चाहिँ जो सोच चाहिँ म 5वटा राख्छु भन्ने सोच चाहिँ बनाइरहेको छु होइन। अब रेकर्डिङ गर्दैछौँ।
पहिला एउटै एल्बममा पनि 8, 9, 10वटा गीतहरू निकालेर राख्ने प्रवृत्ति थियो।
8वटा। हजुर
अहिले बिस्तारै कम कम हुँदै गएको छ होइन?
हजुर, कम कम, हजुर,
अन्त 4वटा 5वटाको पनि ट्र्याक राखेर त्यसरी एल्बम पनि बनाइन्छ।
ट्र्याक राखेर, हजुर हजुर हजुर।
हालसम्म चाहिँ कति जति सङ्ख्यामा चाहिँ कति जति गीत पुगे तपाईँका?
मैले स्लो मात्रै गाएको लगभग 30-35वटा मात्रै पुगेछ।
30-35 सङ्ख्यामा चाहिँ त्यति भयो होइन?
हजुर, सङ्ख्यामा चाहिँ हजुर
30-35 सङ्ख्यामा त्यति गाउनुभयो र यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
हजुर। म यो क्षेत्रमा लागेको त धेरै धेरै नै भइसक्यो है। बिचमा गएर केही समस्या भनौँ न, बिचमा गएर केही समस्याले गर्दाखेरि ग्याप भयो अलिकति, 5, 6, 7 वर्ष जति ग्याप भयो है।
ग्याप हुनुभयो। त्यही त, तपाईँको पहिला ब्यान्ड, तपाईँको आफ्नै ब्यान्ड पनि थियो, अनि पछिल्लो समयमा अहिले चाहिँ बिस्तारै हराउँदै गएको छ।
हजुर
तपाईँको लेडिज ब्यान्ड थियो छुट्टै होइन?
हजुर हजुर हजुर, the creative ladies band, मेरो चाहिँ खास the creative ladies ब्यान्डबाट आएको म चाहिँ। पछि गएर साथी कोही साथी पढ्ने भनेर विदेश लाग्यो है, कोही पढ्ने भनेर विदेश लाग्नुभयो, कोही यहीँ पनि छौँ हामी एक दुईजना। साथी बाहिर गएको कारणले नै सायद हामी अलिकति पछि पऱ्यो।
त्यही त, नेपालमा लेडिज ब्यान्डहरू छँदै छैनन् भन्दा पनि नहोला होइन?
हजुर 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 हजुर
छँदै छैनन् नै भनौँ। त्यसमाथि तपाईँहरूले जुन थालनी गर्नुभएको थियो एकदमै राम्रो उता उदाहरणीय काम पनि थियो त्यो होइन?
हजुर हजुर।
बिस्तारै समस्याकै कारणले गर्दा हो या सबैजना आफ्नो एउटा फ्युचरको लागि, एउटा करियरको लागि बाहिर गएर स्टप गर्नुभयो कि मेन कारण चाहिँ बन्द गर्नुभएको कारण चाहिँ के थियो?
त्यो आफ्नो आफ्नो करियरको लागि भन्नु पर्ला। कोही कोही साथी म्यारिड पनि गर्नुभयो होइन, एउटा साथी पढ्न जानुभयो बाहिर, अनि उस आफ्नो आफ्नो करियरको लागि पनि अलिकति पछि परियो हामी।
आफ्नो करियरलाई फोकस गरेर यता साइडको उसमा चाहिँ अब चाहिँ तपाईँले त्यो ब्यान्ड अगाडि सञ्चालन गर्ने तयारी गर्दै हुनुहुन्छ कि आफू सेल्फ सिङ्गल भएर अगाडि बढिरहनु भएको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ मैले चाहिँ सोलो गरिरहेको छु होइन, रेकर्डिङहरू चाहिँ म गरिरहेको छु, तर ब्यान्ड जुन ब्यान्ड मेम्बर साथीहरू छ उनीहरूसँग जस्ट किप इन टच भइरहेको छ। अनि हाम्रो अझै पनि सपना छ कि फेरि पनि एकचोटि भेटेर फेरि पनि ज्याम अप गर्ने हो कि भन्ने कुरा चाहिँ हाम्रो जो हुन्छ।
आफ्नो एउटा करियर बनाइसक्नु भएको छ, अब सेटल पनि भइसक्नु भएको छ, अब चाहिँ भएको टाइम चाहिँ सबैजना सहकार्य गरेर अगाडि बढ्ने सोच बनाइरहनु भएको छ।
हजुर हजुर हजुर
यतिखेर हामी लाइक नेपालको अन्तर्वार्तामा छौँ, हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर।
हाम्रो दर्शक श्रोताको लागि एउटा तपाईँकै सोही एल्बममै समावेश भएको कुनै गीत गाएर सुनाइदिनुहोस् न।
मेरो अहिले नयाँ भन्नुपर्दाखेरि एउटा गीत त मेरो भिजुअल आइसकेको छ, तपाईँहरूले त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, मिडिया नेपाल टेलिभिजनहरूबाट जे होस् नेपाली इलेक्ट्रिक मिडियाहरूमा बजिरहेको छ होइन, त्यो गीत त छँदैछ। अर्को मैले फेरि अर्को नयाँ गर्दैछु, त्यो गीत चाहिँ म थोरै सुनाउँछु है।
आउँदै गरेको गीत।
आउँदै गरेको यो चाहिँ अब फेरि भिजुअल बनाउने सोचमा चाहिँ छु म, भिजुअल बनाउने सोचमा छु, त्यो चाहिँ अलिकति थोरै सुनाउँछु है।
ओके।
लाउँदिन माया लाउँदिन भो, अब माया लाउँदिन, अब माया लाउँदिन, मायाले धोका दियो, मायाले छोडिदियो, मायाले नै गर्नु गर्यो, लाउँदिन माया लाउँदिन भो, अब माया लाउँदिन। यस्तो टाइपको छ।
तपाईँको आउन थालेको अब तयारी गर्दै हुनुहुन्छ यो गीत।
हजुर हजुर, यो रेकर्डिङ सिद्धिसकेको छ अनि भिजुअल बनाउने कन्सेप्टमा चाहिँ म छु।
सुमधुर आवाजकी धनी हुनुहुन्छ तपाईँ, पप गायिका हुनुहुन्छ होइन?
धन्यवाद।
यति राम्रो स्वर बनाउनलाई कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले?
सङ्घर्ष त मेन कुरा त रियाज चाहिन्छ, क्लास चाहिन्छ होइन। मैले पहिल्यैदेखि म सिक्न चाहिँ सिकिरहेको हो, बिचमा आएर मेरो त्यही 2-4 वर्ष 5 वर्ष मेरो रियाज एकदमै बन्द नै भएको थियो, मेरो आफ्नै समस्याले भनौँ न, कामको बिजीले, व्यस्तताले बिचमा बन्द नै भयो। अहिले फेरि मैले फेरि क्लासभन्दा पनि मैले घरमा रियाजहरू गर्छु, म गिटार बजाउँछु, म गिटारमा प्र्याक्टिस गर्छु। त्यसो अहिले चाहिँ मैले म्युजिकमा एकदमै टाइम दिइरहेको छु।
अब चाहिँ पहिला ग्यापिङ भयो तपाईँको होइन, अहिले चाहिँ रियाज पनि कन्टिन्यू गर्नुभएको छ, गीतहरू एल्बमहरू निकाल्ने पनि गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
साङ्गीतिक क्षेत्रको एउटा फराकिलो छ, एकदमै ठुलो छ यो क्षेत्र नै होइन, आफूलाई चाहिँ कुन ठाउँमा देख्नु भएको छ तपाईँले?
हजुर। यसमा त यो यसो जे होस् म एउटा गायिका हो होइन, म गाउनुपर्छ, म हरेक किसिमको गीत गाउनुपर्छ, यही ठाउँमा राख्छु भनेर त भन्नु मिल्दैन होइन। जस म एउटा गायिका हो, नर्मल एउटा गायिका हो।
भनिन्छ नि, अब हामी देखेका छौँ, सुनेका छौँ, एउटा गायिका एउटा कलाकार भएर बाँच्न गाह्रो छ भनिन्छ नि, तपाईँलाई के लाग्छ, साँच्चै नै कलाकार भएर बाँच्न गाह्रो छ या सजिलैसँग बाँच्न सकिन्छ?
हजुर। त्यो आफ्नो आफ्नो सोचाइ हो त्यो है। अनि कलाकार भएर बाँच्नु मलाई के लाग्छ भने एकदम सजिलो छ, किनभने यो कला क्षेत्रले हरेक कुराहरू बिर्साउँछ, सम्झाउँछ कि। जस्तो लाइक भनौँ न, दुःखमा पनि सङ्गीत चाहिन्छ होइन, सुखमा पनि चाहिन्छ।
चाहिन्छ।
यो बाँच्नु धेरै सजिलो हुन्छ कलाकार क्षेत्रमा, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है।
जस्तो एउटा सङ्गीत बिनाको मान्छे त सायद कम नै हुन्छ होला, सङ्गीतबाट टाढा रहेर बस्न कोही पनि सक्दैन जस्तो लाग्छ, बिरलै होलान् मान्छेहरू चाहिँ होइन।
हजुर, एकदमै, हजुर हजुर। सकिँदैन। हजुर। हो हो।
तर एउटा भनिन्छ नि, अहिले यो एल्बम निकालेर केही फाइदा छैन, गीतहरू निकालेर केही फाइदा छैन, पैसा जान्छ, एउटा स्टेज प्रोग्राम बाहेक अरू कुनै आउने बाटो हुँदैन भनिन्छ नि।
हजुर। हजुर।
कतिको कमाउनु भयो तपाईँले, के के कमाउनु भयो तपाईँले गीत सङ्गीतमा लागेर?
मैले एक त स्पेसली भन्नुपर्दाखेरि मैले मेरो नाम कमाएको छु होइन, पैसाहरू त्योभन्दा पनि मैले नाम कमाएको छु। म अहिले म यो ब्यान्डमा नलागेको भए म सिर्फ अनु गुरुङ मात्र हुन्थ्यो होला। अहिले म दर्शक श्रोतामा the creative band कि क्रिएटिभ ब्यान्ड लेडिज ब्यान्डको गायीका अनु गुरुङ भनेर चिनिन्छु। यही नै कमाउने हो कलाकारले।
एउटा कलाकार भएर दर्शक श्रोताको माया, त्यसमाथि एउटा नाम, हामी कलाकार भइसकेपछि एउटा नाम नै सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ।
माया। हजुर हजुर। हजुर हजुर हजुर, एकदमै, हजुर हजुर।
गायिका नभएको भए चाहिँ के भन्नुहुन्थ्यो तपाईँ?
त्यस्तो खासै त्यस्तो सोचाइ त मेरो केही थिएन है। म गाउनु चाहिँ बच्चादेखि मलाई एकदमै एकदमै इच्छा हो गाउनुलाई। सायद म हाउसवाइफ भएर बस्थेँ होला गायिका नभएको भए।
सिन्धुपाल्चोक घर भन्नुभयो तपाईँ, काठमाडौँमा रहँदै आउनु भएको छ।
हजुर हजुर हजुर।
सिन्धुपाल्चोकबाट काठमाडौँको यात्रा कसरी तय भयो तपाईँको?
मेरो खास त मेरो माइती सिन्धुपाल्चोक, घर चाहिँ सिन्धुपाल्चोक, माइती चाहिँ बुटवल हो मेरो। जे होस् म काठमाडौँमा चाहिँ म सिक्थेँ, यहीँ पढ्थेँ होइन, पढ्ने सिक्ने। त्यस काठमाडौँ चाहिँ म घर उता भन्ने मात्र, काठमाडौँ चाहिँ मेरो बसाइ त काठमाडौँमै हुन्थ्यो।
तपाईँ उता भए पनि यतै बसिरहनु भएको छ।
हजुर हजुर।
घर परिवारको, तपाईँ म्यारिड भन्नुभयो, तपाईँको हस्बेन्डको कतिको सपोर्ट छ तपाईँलाई यही क्षेत्रमा?
हजुर हजुर। मलाई घर परिवारबाट सपोर्ट नभएको भए सायद म यहाँसम्म आइपुग्नु पनि थिएन होला।
पक्कै पनि।
एकदमै एकदम फुल्ली फुल्ली सपोर्ट छ मलाई, कुनै रोकटोक केही पनि छैन घर परिवारबाट।
यही क्षेत्रमा लाग, नाम कमाउनुपर्छ भन्नुहुन्छ।
हजुर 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 हजुर।
स्पेसली हस्बेन्डले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै एकदम सपोर्ट छ मलाई, त्यस्तो कुनै कुनै किसिमको रोकटोक हुन्छ नि। उहाँ पनि एउटा म्युजिक लभर हुनुहुन्छ, एकदमै म्युजिक लभर हुनुहुन्छ है। जस धेरै सपोर्ट छ एकदमै।
एउटा तपाईँको जुन प्यासन छ, तपाईँ म्युजिकमा लाग्नु भएको छ, एउटा हस्बेन्डले तपाईँ म्यारिड भइसकेपछि सबभन्दा ठुलो दायित्व, जिम्मेवारी, एउटा सपोर्ट गर्ने मान्छे हस्बेन्ड नै हुनुहुन्छ होइन, उहाँले सपोर्ट गर्नुहुन्छ भनेपछि।
हजुर हजुर। हजुर हजुर। हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ।
जस्तो सानैदेखि तपाईँ गीत सङ्गीतमा एकदमै रहर, तपाईँलाई गाउन राम्रो लाग्थ्यो भन्दा अग्रज कलाकारहरूको गीतहरू पक्कै पनि मन पराउनुहुन्थ्यो होला तपाईँ होइन, कसको प्रेरणाबाट यो क्षेत्रमा लाग्न प्रेरित हुनुभयो?
हजुर हजुर। म चाहिँ पुरानो पुरानो सिङ्गरहरू भन्दाखेरि म अरुणा थापाको गीत, अरुणा लामाको गीत सुन्थेँ, हाम्रो सुकमित दिदीको गीत सुन्थेँ। यो म धेरै सुन्ने चाहिँ अरुणा लामा गीत, सुकमित गुरुङको गीत चाहिँ म एकदमै सुन्थेँ।
उहाँकैबाट प्रेरित भएर उहाँका गीतहरू गाउँदै तपाईँ यो क्षेत्रमा लाग्नुभयो।
हजुर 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 हजुर।
यतिखेर अनिता अनु कति गफ गरेर होलान् भनेर हाम्रो दर्शक श्रोतालाई पनि अलिकति उ भइरह होला, एउटा हाम्रो दर्शक श्रोताको लागि मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। म मेरो पुरानो एल्बम, पहिलाको फर्स्ट एल्बम जुन थियो, मैले स्टेजहरूमा पनि यो गीत धेरै पर्फर्मेन्स गरिसकेको छु है। म त्यो चाहिँ अलिकति सुनाउँछु है, अलिकति सोलो टाइपमा छ यो गीत चाहिँ। हिमालको पल्लो छेउमा सानो मेरो गाउँ छ, आप्पाकी छोरी हुँ म, लाक्पा मेरो नाउँ छ। चिसो चिसो हावाले यो मन मेरो रमाउँछ, किन होला आज भोलि यो मन त्यसै लजाउँछ, यो मन त्यसै लजाउँछ। ला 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 ला, यस्तो टाइपको छ।
साह्रै मिठो तपाईँको स्वर।
धन्यवाद।
कति रियाज गर्नुहुन्छ दिनको?
अब यति घन्टा भनेर चाहिँ हुँदैन है। जे होस् जब म टाइम पाउँछु नि, जब टाइम पाउँछु, टाइम पाउने अलिकति फ्री पाउने बित्तिकै म गिटार लिएर बसिहाल्छु।
आफै गिटार बजाउनुहुन्छ, गिटारमा रियाज गर्नुहुन्छ?
हजुर हजुर, गिटारमा रियाज गर्छु धेरै जसो, किनकि सजिलो हुन्छ है।
सजिलो।
हार्मोनियम पनि गर्छु म, तर गिटार इजी फ्री भयो कि टेबलमा बस्यो बजाइहाल्यो हुन्छ नि, अनि फ्री भयो कि म गर्छु प्र्याक्टिस।
पक्कै पनि। तपाईँ धेरै क्षेत्रमा लागेको पनि धेरै भइसक्यो होइन, सङ्गीतलाई बुझ्दै हेर्दै एउटा सबै कुराहरू बुझ्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको विचारमा सङ्गीतको बुझाइ चाहिँ कसरी छ, सङ्गीतलाई कसरी हेर्नुहुन्छ?
सङ्गीत एउटा यस्तो हो कि जति बुझ्यो त्यो नसिद्धिने कि एउटा सागर भन्छ नि, जति बुझ्यो जति सिक्यो अझै सिक्ने अझै सिकौँ त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है सङ्गीत।
गहिरो। जति गऱ्यो त्यो झन् झन् गहिराइमा जान हुने।
झन् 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 गहिराइमा। हजुर हजुर।
आगामी योजनाहरू चाहिँ के के छन् तपाईँको, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यही हो, म अहिले बिजी भनेको स्टुडियोमै बिजी हुन्छु धेरै प्रायः जसो गरेर, त्यसै गरेर इन्टरभ्यूहरूमै बिजी हुन्छु अलिकति। अनि अब नयाँ एल्बम सायद वैशाखसम्म सिद्धाउने मेरो एकदमै धारणा छ। अनि त्यस कारणले जस प्रायः गरेर स्टुडियोमै बिजी हुन्छु म। गीतहरू नयाँ रेकर्डिङ, नयाँ गीतहरू छान्ने क्रम पनि भइरहेको छ, रेकर्डिङ पनि भइरहेको छ है।
गीतहरू रेकर्डिङ,
नयाँ गीतहरू पनि म खोजिरहेको छु, खोज्छु, दाईहरूसँग सुन्छु, गीत चाहियो भन्छु।
प्रोग्रामहरूतिर चाहिँ कतिको जानुहुन्छ?
प्रोग्रामहरू म हल्का गरिरहेको छु, अझ एउटा दुइटा यताउता। अस्ति भर्खर नवलपरासीमा म आउट अफ काठमाडौँ गएर प्रोग्रामहरू गरेर आएँ एउटा दुइटा।
स्टेज प्रोग्रामहरू पनि गइरहनु भएको छ।
यहाँ पनि प्रोग्रामहरू अलिअलि प्रोग्रामहरू भइरहेको हुन्छ, यस प्रोग्रामहरूमा बिजी नै, ठिकै बिजी नै छु।
भविष्यको योजना चाहिँ तपाईँको के छ?
अहिले तुरुन्तै भन्नुपर्दाखेरि त्यही हो मेरो, म एक्साइटेड छु मेरो एल्बम कसरी कहिले कहिले बाहिर आउँछ होइन।
भनेपछि यही गीत सङ्गीतमै लाग्ने तपाईँ होइन?
गीत समित हजुर एकदमै।
अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो दर्शक श्रोताको लागि फेरि अर्को तपाईँको सुमधुर आवाजमा अर्को गीत सुनौँ न।
हजुर। अर्को चाहिँ म एउटा मेरो पुरानैबाट लिन्छु एउटा है, अलिकति रक टाइपमा छ यो।
हुन्छ त।
नागार्जुनको डाँडैमा बसेर, नागार्जुनको डाँडैमा बसेर, तिम्रो बारेमा म के के सोच्दैछु, म के के सोच्दैछु। साँचो बोल्छु सत्य भन्छु, सत्य राम राम तिम्रै कुरा गर्छु, सत्य राम राम तिम्रै कुरा गर्छु।
तपाईँका आगामी दिनहरू अझै प्रगतिको बाटोमा जानुहोला, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। म दर्शकहरूलाई के भन्न चाहन्छु भने जसो गरी तपाईँहरूले पहिला the creative ladies ब्यान्डलाई माया गरिदिनु भएको थियो, म फेरि पनि एकदमै आशामा छु, फेरि पनि माया गरिदिनुहोस्, अनु गुरुङलाई माया गरिदिनुहोस्। मेरो नयाँ एल्बम आउन लागेको छ, एल्बमहरू सुनिदिनुहोस् र एउटा गीत युट्युबमा नि हेर्न सक्नुहुन्छ, अनु गुरुङ टाइप गरेर हेर्न सक्नुहुन्छ। गीतहरू हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यही भन्न चाहन्छु म।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, लाइक नेपाललाई धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.